छ्याजालु म खेम गुरुङ कोत्रेको तर्फबाट यहाँहरू सबैलाई फेरि पनि हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। आदरणीय दर्शक महानुभावहरू, आज म तपाईँहरूलाई धेरै समयपछि फेरि पनि म हाम्रो लालध्वज तमु समाज घरतर्फ लाँदैछु। र आज मिति 2083 साल वैशाख 21 गतेको दिन हाम्रो यस शुक्लागण्डकी नगरपालिका वडा नम्बर 2 कोत्रे बजार स्थित लालध्वज तमु समाजमा आज हाम्रो समाजका एउटा सदस्य बाजे रुमबहादुर गुरुङ, बजै चिनु गुरुङ, त्यसै गरी बाबा अमरसिंह गुरुङ, आमा बिन्दु गुरुङ, उहाँहरूको भाग्यमानी सुपुत्र, सौभाग्यशाली सुपुत्र बिहान गुरुङको भातखुलाइको कार्यक्रम छ। भातखुलाइको कार्यक्रममा अब म जाँदैछु। उता तपाईँ देख्नु भएको छ नि, पारिपट्टि हाम्रो लालध्वज तमु समाज हो। यो समाजमा नै आज भातखुलाइको कार्यक्रम हुनेछ। त्यहाँ हुने सम्पूर्ण कार्यक्रमहरू देखाउनेछु। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गरेर हेर्नुहोला, लाइक सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र धेरै नबोलिकन म तपाईँहरूलाई त्यो हाम्रो लालध्वज तमु समाज घरतर्फ कार्यक्रम स्थलतर्फ लैजान चाहन्छु। प्लिज आउनुहोस् है त। म चाहिँ समाज घरतिर जाँदैछु। यसरी समाज घरको मूल प्रवेशद्वारमा आइपुगेको छु म। यहाँ चाहिँ शुभ अन्नप्राशन कार्यक्रम स्वागतम भनेर लेखेको छ। शान्त र सुन्दर ठाउँमा छ हाम्रो लालध्वज तमु समाज घर। तपाईँ पारिपट्टि देख्दै हुनुहुन्छ यो हाम्रो तमुहरूको महान हाम्रो मन्दिर, हाम्रो आस्थाको केन्द्र स्वयम्भूधी छ यहाँ परपट्टि स्वयम्भूधी। उतापट्टि यो सानो हाम्रो लालध्वज आमा समूहको अफिस कार्यालय यस्तो छ। र मेन यो हाम्रो मेन सभा हल, हाम्रो हरेक फङ्सनहरू, हाम्रो नाचगान, हाम्रो खानपिनको कार्यक्रमहरू यो भित्र नै हुने गर्दछ। सहित श्री लालध्वज तमु छोजधी कोत्रे तनहुँ स्थापना 2066 सालमा भएको यो यस्तो छ। र आज यो भित्र यो समाज घरभित्रको हाम्रो स्टेजमै नै अन्नप्राशनको कार्यक्रम भित्र हुनेछ।
आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन, हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि।
मुटुको टुक्रा तिमी, हाम्रो जीवनको खुसी तिमी।
मुटुको टुक्रा तिमी, हाम्रो जीवनको खुसी तिमी। आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन, हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि।
तिमीले हेर्दा यो संसार नै स्वर्ग जस्तो लाग्छ।
तिमी हाँस्दा तिमीले हेर्दा यो संसार नै स्वर्ग जस्तो लाग्छ।
भगवानको रूप तिमी, प्रकृतिको वरदान।
गर्व लाग्छ भन्न पाउँदा तिमी हाम्रो सन्तान।
तिमी हाम्रो सन्तान। आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन। हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि। आँखाको तारा तिमी, हाम्रो जिउने सहारा तिमी। आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन। जब तिमी यो घरमा आयौ, चारैतिर खुसियाली छायो।
जब तिमी यो घरमा आयौ, चारैतिर खुसियाली छायो।
असल मान्छे बन्नु तिमी, सबको सेवा गर्नु।
घर परिवार छरछिमेकमा राम्रो सन्देश छर्नु।
राम्रो सन्देश छर्नु। आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन। हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि। मुटुको टुक्रा तिमी, हाम्रो जीवनको खुसी तिमी।
आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन। बामे सर्दै खेल्दै तिमी फुर्किन्छौ, लडीबुडी गर्दै तिमी हुर्किन्छौ।
बामे सर्दै खेल्दै तिमी फुर्किन्छौ, लडीबुडी गर्दै तिमी हुर्किन्छौ।
भोलि ठुलो भएपछि फुल जस्तै फुल्नु।
आफ्नो संस्कार संस्कृतिलाई कहिले नभुल्नु।
कहिले नभुल्नु।
आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन। हामी धेरै खुसी छौँ तिमीलाई पाएदेखि। आँखाको नानी तिमी, हाम्रो प्रेमको निशानी तिमी। आज तिमीलाई अन्न खुवाउने यो हो शुभ दिन।
खबरी ल।
हुन्छ हुन्छ
च्याउने तै सिग्री मेरा। आता च्याउने तै हो। बाई।
यता हेर, यता।
यता हेर्नु।
हाम्रो जिम्मा भनेको यो किचन डिपार्टमेन्टको जिम्मा भनेको बनाएर उता सप्लाई गर्नेलाई जिम्मा दिने हो। हामीले चाहिँ अब खाजा व्यवस्था सबै पकाएर उता जिम्मा दिइसक्यो। अब फेरि लन्चको लागि सबै तयारी गरिरहेछौँ। अब हरेक उसमा लालदेव तमु समाजको युवा साथीहरू अब सबै मिलेर हामीले पहिला पहिला बुढाहरूले गर्थ्यो। अहिले चाहिँ मतलब यो विगतको 2 वर्षदेखिबाट सबै हामी युवाहरूले जिम्मा लिएर गरिरहेका छौँ है।
छुइले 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 छुइले। ए नमस्ते सर, हे नमस्ते दिदी। ल ल ल।
धन्यवाद बाबा आमालाई। आजको यस भातखुवाई कार्यक्रम राइस फिडिङ प्रोग्राममा आज हामी लालध्वज तमु समाज यस समाज भवनभित्र सबैजना उपस्थित छौँ। आजको हाम्रो कार्यक्रम हिजोबाटको आजसम्मको कार्यक्रम के कस्तो रह्यो त नि भनेर छोटो आफ्नो भनाइ राखिदिनुको लागि लालध्वज तमु समाजको अध्यक्ष सुखबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो लालध्वज तमु समाजको सचिव गुरुङज्यू र समाजको सचिव गुरुङज्यू र आजको प्रोग्राममा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो लालध्वज परिवार, बाउपाटी, आमापाटी र तपाईँहरूलाई थाहा नै छ, हाम्रो समाजको कोषाध्यक्ष रुमबहादुर गुरुङ मामाको नाति बिहान गुरुङ आज 6 महिना पुग्यो। उहाँको भातखुवाईमा सम्पूर्ण हाम्रो समाजको परिवार र इष्टमित्र उहाँले हामीलाई इन्भाइट गर्नुभयो र हामी पनि आयौँ। र यो सायद मेरो उमेरमा है पहिल्यै फेरि होला जो यति उत्कृष्ट, यति सम्मानसित, यति ठुलो भव्य तरिकाले एउटा नातिको खुसियालीमा यसको भातखुवाई गरेको। र हाम्रो समाजको तर्फबाट सक्दो चाहिँ हामीले सहयोग गरेँ र यसमा कुनै त्रुटिहरू भयो भने म उहाँसित क्षमा माग्छु समाजको तर्फबाटै। र आइन्दा अरू पनि यस्तै यस्तै कसैको पनि यस्तो प्रोग्राम गर्न आयो, यस्तै गऱ्यो भने हाम्रो कर्तव्य हो, हाम्रो ड्युटी हो, हामी सही ढङ्गले निभाउनु आदरणीय तपाईँलाई यो माया लागेको छ। र यसमा कुनै पनि त्रुटिहरू भएमा क्षमा दिनुहोला भन्दै मेरो एक दुई शब्द यहाँ नै अन्त्य गर्छु। धन्यवाद, नमस्कार, जय लालध्वज तमु समाज।
धन्यवाद अध्यक्षज्यूलाई। अब भने यसै समाजको आदरणीय व्यक्तित्व रुमबहादुर गुरुङज्यूको नातिको भातखुवाईको कार्यक्रममा आजको हाम्रो कार्यक्रम कस्तो रह्यो, तपाईँलाई कस्तो लाग्यो? आजको हाम्रो समाजले गरेको तपाईँको एउटा राम्रो कार्यक्रममा हामीले समाजले कतिसम्म गर्न सक्यो, तपाईँको अलिकति भनाइहरू राखिदिनु हुनको लागि आदरणीय व्यक्तित्व बाबा रुमबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबभन्दा पहिला त म हाम्रो लालध्वज तमु समाजका आमा बाबा साथै युवाहरूलाई धेरै धेरै आज मेरो नातिको भातखुवाईको कार्यक्रममा तपाईँहरूले यति दुःख र यति मेहनत, यति लगनशीलको साथ काम गरेर मेरो पाहुनाहरू उम्काइदिनु भयो र सबै एकदमै मेरो तर्फबाट समाजले जो गर्नुभयो नि मलाई साह्रै नै उत्कृष्ट लाग्यो र पछि पनि यस्तै होस्, सबै जसको परे पनि यसरी नै एकता भएर समाजले चाहिँ काम गरोस् भन्ने म बाचा गर्दै र मेरो आज नातिको भातखुवाई तपाईँहरूले गर्नुभएको यो कामहरूमा मलाई धेरै धेरै खुसी छ। मेरो तर्फबाट केही पनि गुनासो छैन र तपाईँहरूलाई मैले दुःख दिनुभयो, त्यसमा गाह्रो नमान्नुहोस्। अगाडि पछि सायद सबैको हुन्छ होला भन्दै मेरो तर्फबाट यहीँ नै अब समाजले त खोइ मैले केही दिन पनि सक्दिनँ, भए पनि मेरो इच्छाले अलिकति दुई चार पैसा यसो समाजलाई सहयोग दिउँ भन्ने लक्ष्यले तपाईँहरूलाई मात्रै जम्मा गरिराखेको हो। र अब यो कार्यक्रमलाई तकरिबन यहीँ समाप्त गरेर हामीले बचेको खुचेकोहरू जे कुछ छ सबै आमा बाबाहरूले, ठिटा युवाहरूले जम्मै टन्न खाएर जाने हो, बचेको सबै खाएर जाऊँ, किनभने भोलि बिहान किन समाजले दुःख दिइरहौँ भन्ने मेरो एउटा इच्छा पनि हो। किनकि सबैको त्यस्तै हो, घरको परिस्थिति सबैलाई हुन्छ, मेरो पनि हुन्छ। त्यो भएर अहिले मैले तपाईँहरूलाई दक्षिणा दिएर उम्काइदिनु भएको छ, त्यसमा गाह्रो नमान्नु होला भन्दै मेरो दुई शब्द यहीँ नै टुङ्ग्याउँछु। ल त, धन्यवाद।
धन्यवाद। रुमबहादुर गुरुङ, आमा चिनु गुरुङ, छोरा अमर गुरुङ, बुहारी बिन्दु गुरुङको छोरा सुपुत्र बिहान गुरुङको आजको अन्नप्राशनमा हामीलाई सहयोग बापत रकम रु 15,000 दिनुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद। तपाईँको सहयोग यो समाजप्रति सधैँ रहिरहोस् भन्दै तपाईँको परिवारलाई सधैँ सफलताको शुभकामना। धन्यवाद।